पुरस्कार गुन्जन पुरस्कार अर्पण, गुन्जन बहुभाषिक कविता वाचन कार्यक्रम सन्दर्भ गुन्जनको 21औं वार्षिक उत्सव। र यो उत्सवका समारोहका अध्यक्ष म गुन्जनका सभापति हिरण्य कुमारी पाठकज्यू, अहिले भर्खरै हामीले सम्मान गरेका दुईजना उदीयमान नारी हस्ताक्षर, मञ्चमा आसीन विशिष्ट व्यक्तिहरू, यहाँ उपस्थित राजनीतिक जगतका प्रमुख शीर्षस्थ व्यक्तिहरू, स्रष्टाहरू, गुन्जन परिवारका सबै भद्रमहिला तथा सज्जनवृन्द, गुन्जनको परिचय मैले दिइरहनु पर्दैन। गुन्जन नेपाली साहित्यिक जगतमा नारी सञ्चालन गरेको धेरै क्रियाशील संस्था हो र यो संस्थाको 21औं वार्षिक उत्सव हामी मनाउँदैछौँ र कुनै पनि निजी स्तरबाट चलाएको संस्थाले निरन्तर रूपमा सार्थक प्रतिफल दिँदै 20औं वर्ष पुरा गर्न सक्नु भनेको त्यो धेरैजनाको सक्रियता र समर्पणबाट मात्र सम्भव हुन्छ।
ताम्राकारको जन्म सङ्खुवासभामा भएको हो, तर उनको कार्यस्थल चाहिँ इटलीमा हो। उनले धेरै वर्ष अगाडिदेखि, सायद 53 साल हो कि हो, 53 साल, 53 सालदेखि निरन्तर रूपमा कलम चलाइरहेकी थिइन् र चलाइरहेकी छिन्। तर कसो कसो हाम्रो समाजमा के हुन्छ भने कोही मान्छे मलिन मेटेर एउटा साहित्य सृजना गरिरहेको हुन्छ, ऊ बोल्दैन, चुपचाप लेखेको हुन्छ, उसले प्रचार प्रसार गर्न जान्दैन अथवा उसले कुनै सोर्स पाउँदैन र अथवा उसले पारिवारिक कारणले गर्दा, पारिवारिक वातावरणको कारणले गर्दा चुपचाप बसेर लेखिरहनुपर्छ। त्यस्तो अवस्थामा रिता ताम्राकार पनि एउटा ज्वलन्त उदाहरण हो। उनी आफ्नी वृद्ध भइसकेकी आमा र वृद्ध भइसकेकी फुपूलाई लिएर एसओएस बालग्राममा काम गर्दै वर्षौँबाट निरन्तर रूपमा लेखिरहन्, तर उनको चिनारी चाहिँ त्यति बाहिर आएन। मान्छेले लेख्छिन्, उनले लेख्छिन् भन्ने थाहा थियो, तर पनि किनकिन उनी पर्दाको पछि परिरहेकी थिइन्। तर अहिले हालैमा त्यही इटली विराटनगरबाट उनलाई प्रतिभा पुरस्कारको अर्को एउटा पुरस्कार पनि उनले पाइन्। त्यसले उनलाई बाहिर ल्यायो, उज्यालोमा ल्यायो, मान्छेहरूले उनको लेखनलाई पनि कदर गर्न लागे भन्ने कुरा अलिकति महसुस भयो। त्यसै गरेर आज गुन्जनले उनलाई यसरी ल्याएर यहाँ पुरस्कार दिन लागेकोमा, अर्पण गर्न लागेकोमा उनी अत्यन्त, उनले भन्छन्, मलाई एकदमै लाज लाग्छ, बोल्नु पनि लाज लाग्छ, म कसरी बोल्नु भन्छन्। अब त्यस्तो मान्छेलाई गुन्जनले आज पुरस्कृत गरेकोले मलाई एकदमै खुसी लागेको छ र म रिताको बारेमा भन्न चाहन्छु। उनले आजसम्म 3वटा कथा सङ्ग्रह प्रकाशित भइसकेको छ उनको। 2061 सालमा तुषारा पात भन्ने कथा सङ्ग्रह, 2073 सालमा दृश्य परिदृश्य भन्ने र अहिले हालैमा आएर 74मा चाहिँ संवेग नामको कथा सङ्ग्रह प्रकाशित भइसकेको छ। अहिलेसम्म उनले थुप्रै थुप्रै गजल अनि मुक्तक, कविता, लघुकथा लेखेकी छिन् र उनलाई सबैबाट माया पनि पाएकी छिन् उनले र उनको कथाहरू, गजल, मुक्तक धेरैले मन पराएका छन्। अब उनले सबैको आँखामा बिस्तारै सबैको आँखामा बढ्दैछिन् र बिस्तारै उठ्दैछिन् माथि। ढिलै भए पनि उनको छवि, लेखक छवि चाहिँ मान्छेहरूले स्वीकार्दैछन् र मन पराउँदैछन्, प्रशंसा गर्दैछन्। र अब उनको चौथो कथा सङ्ग्रह अब एक दुई महिनाभित्रमा बजारमा आउँदैछ। साथै उनले एउटा उपन्यासको पनि खाका तयार गर्दैछिन्। यसो गरेर एउटी शान्त, चुपचाप मौन बसेर साधनारत बहिनीले यति राम्रोसँग अगाडि बढ्दै गरेको देखेर हामीलाई खुसी लाग्नु स्वाभाविकै हो। र म चाहन्छु, मेरो मनभित्रबाट उनलाई आशीर्वाद दिन्छु, कि उनले जीवनभरि लेखिरहन्, अरू उन्नति होस्, अझै प्रगति होस् र सबै मानिसहरूले उनलाई चिनुन् र कदर पनि गरून् र यस्ता थुप्रै पुरस्कार, थुप्रै सम्मान उनको भागमा पनि परोस् भन्ने म आशा गर्दछु र विश्वास पनि छ त्यो सबै एक दिन पुरा हुनेछ। धन्यवाद यो उहाँको विषयमा।
नमस्कार। यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, ड्यासमा आसीन अतिथिज्यूहरू तथा सम्पूर्ण उपस्थित मेरा मान्यजन, विशिष्ट वर्गहरू सबैमा चाहिँ म हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। आज म यो भव्य समारोहमा बोल्नु पर्दाखेरि मलाई साँच्चै भनौँ भने एकदमै अप्ठ्यारो लागिरहेको छ। मलाई बोल्नै आउँदैन त्यति र बोल्न डर पनि लाग्छ, नलजाई मैले भन्नुपर्छ, तर पनि केही बोल्ने प्रयास चाहिँ म गर्छु। आज गुन्जन जस्तो प्रतिष्ठित साहित्यिक संस्थाले मलाई पुरस्कृत गर्नुभएकोमा म यस संस्थासँग आबद्ध हुनुभएको सम्पूर्ण अग्रज स्रष्टाहरूलाई चाहिँ हार्दिक हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। म पूर्वाञ्चलको इटहरीमा बसेर 2053 सालदेखि साहित्य साधनामा लागिरहेकी छु। मैले कथा लेख्दाखेरि परिवार, समाज, जीवन र देशमा घट्ने विविध घटना परिघटना अनि समय संवेगले हृदयमा स्पर्श गरी उम्लेका भावहरूलाई शाब्दिक रूपमा बुन्दै बुन्दै कथाको स्वरूप दिने प्रयास गर्छु। यस्तै क्रममा मेरो 3वटा कथा सङ्ग्रहको जन्म भइसकेको छ र अब एकदम चाँडै चौथो कथा सङ्ग्रह जन्मिने क्रममा छ। मेरो कथा यात्रालाई उच्च मूल्याङ्कन गर्दै मेरो यो गरिमायुक्त हुन पाउँदाखेरि म एकदम पुलकित भएकी छु। यो पुरस्कारबाट मैले आफूभित्र चाहिँ मनोबल बढेको र मेरो आफ्नो कलममा ऊर्जा थपिएको महसुस गरेकी छु। मेरो साहित्यिक यात्रामा अझ थप नवीन सिर्जनाहरू निर्माण सिर्जना गर्नलाई चाहिँ हौसला मिलेको त्यो अनुभव मैले गरेकी छु। म आज यो गरिमायुक्त साहित्यिक समारोहबाट मेरो साहित्यिक यात्रामा मलाई अघि बढ्न हौसला, प्रोत्साहन, मार्गनिर्देशन प्रदान गर्दै मेरो कठिन साहित्यिक यात्रामा सदैव मेरो साथ रही यात्रा सहज बनाउन दरिलो सामुको भूमिका निर्वाह गर्नुहुने मेरा अग्रज वरिष्ठ कथाकार श्रद्धेय दिज्यू माया ठकुरीलाई चाहिँ हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। साथै निरन्तर मेरो साहित्यिक यात्रामा अभिभावकत्व प्रदान गर्नुहुने वरिष्ठ साहित्यकार तथा प्राज्ञ दाई बिहोस पोखरेल, वरिष्ठ कथाकार दाई परशु प्रधान, वरिष्ठ कथाकार दिदी भागीरथी श्रेष्ठ, वरिष्ठ कथाकार दाई इन्द्रकुमार श्रेष्ठ सरिक, वरिष्ठ कथाकार तथा चित्रकार दिदी गङ्गा सुवेदीज्यू, कवि तथा कथाकार दिदी लक्ष्मी उप्रेतीज्यूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु र धन्यवाद व्यक्त पनि गर्न चाहन्छु। यस घडीमा म सस्नेह शुभाशिष सहित म सम्झन चाहन्छु मेरो सृजनाको पहिलो पाठक मेरी छोरी नित्यदिता विष्टलाई। ऊ मेरो सृजनाको पहिलो श्रोता पनि हुने गर्छे, म उसलाई सम्झन चाहन्छु र साथमा मेरो छोरा निर्मित विष्ट र बहिनी रिमला ताम्राकार विष्टलाई सम्झन चाहन्छु। अन्त्यमा यस गरिमायुक्त साहित्यिक समारोहमा उपस्थित सम्पूर्ण मेरा मान्यजन, आत्मीयजन, मित्रजन तथा शुभेच्छुकहरूमा हार्दिक धन्यवाद व्यक्त गर्दै हिन्दी मासिक पत्रिका द पब्लिकका सम्पादक प्रकाशक स्रष्टा मित्र बिना सिन्हाज्यूलाई हार्दिक बधाई दिन चाहन्छु र गुन्जन परिवारका सम्पूर्ण अग्रजहरूमा हार्दिक धन्यवाद टक्राउँदै बिदा चाहन्छु। धन्यवाद।